है गाइस, आज चाहिँ हामी धान उठाउन आएको, झन् पानी पो पऱ्यो। राम्रो भन्ने कि नराम्रो भन्ने हो गाइस? आइए मलाई हेर्नु त, यो सबै हामीले यस्तो पारेको होइन, यस्तो। उही, ठुलो आयो, पानी आयो। Good, good, good. अब के गर्ने यो न, यो खत्तम खत्तम। यता यता बाँकी उठाउने थियो होइन, ऊ त्यहाँ तलसम्म। अनि यता पानी परिदियो, लु जा। ऊ, लु। ए, यस्तो गरेको अब यो झन् बिग्रिन्छ नि गाइस, यस्तो भएपछि त। ल हेर्नु त, पानी पर्यो। अब हेर्नुहोस् भट्टा, अब के गर्नु त? यी सिकुटीसँग सट्ट खाने, यो बिग्रिन्न, धान बिग्रिने, यो भट्टा चाहिँ बिग्रिन्न। ए भट्टा चाहिँ भयो। अब धान बिग्रे पनि भट्टा बिग्रिन्न गाइस। अब यो कोदो नि बिग्रिन्न। ट्याक्क तिन पाने बनाउने, भट्टा भुट्ने, अनि त्यसपछि सुकुटीले नै अब भात धान अब यस्तै हो। हेलो गाइस, पानी पर्यो, मोबाइल भिजे पनि है। यस्तो हेर्नु त, धान भिजेको अवस्था है गाइसहरू, कसको धान भिजेको छ। अपुइ। गडरङ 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 गरेकै अवस्था। बोतल यहाँ राखेको छ एउटा। ओहो, गाइस। ल हेर्नुहोस्। यस्तो गरेको अब भिज्यो अनि। हैट। अब हावा चलेको। छु। ए, गाइसहरू। यस्तो छ है। मलाई चाहिँ धन्न प्लास्टिक पुग्यो। अहिले हेर्नुहोस्। सबै प्लास्टिक उठाउनु आयो। सर ऊ त्यो घरसम्म चाहिँ हो कि गाइस उठाउनु पर्ने होइन, यस्तै भयो। ल। बाटो। जसले धान ऊ यस्तो बनाउनु भ्यायो गाइस, अनि अरू चाहिँ नभ्याउने जति सबै सकियो है, सकियो। ओ, सकियो, सकियो। ल हेर्नुहोस् गाइस, पानी परेको अवस्था, धान जति लपक्कै भिज्यो। अब यस्तो भयो होइन। अब बसेर सुतेर खा भनेको भाग्यमानीको यस्तै हो। अब काम गर्न हिँड्दाखेरि झ्याम्मै पानी पर्यो, सबै भिज्यो। यी अब जाने लपक्क लाएर तातो आगो तापेर। अब के गर्ने, हाँस्नु त होला नि। अब धान जति पच्यात्तै भिजायो। भिज्यो, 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 भिज्यो। यता पनि भिज्ने अवस्था, ल थलिङ्गै। ठिक छ, ठिक छ। अब के गर्ने, पानी परेपछि हामीले नपर है भन्दा नि नहुने हो नि त। लु, अब म ए, ओहो, लु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पानी पर्यो, काम गर्ने बेलामा पानी परिदियो। अझै चिलिप चिलिप भइरह, बिजुली चम्क्या। ल हेर्नुहोस्, त्यही भएर यो काम गर्नुभन्दा त पब्जी खेलेर, टिकटक चलाएर बसेकै ठिक हो क्या गाइस। हेर्नु त, काम गर्न के एक दिन आएको थियो, पचत्तै रुझाइदियो। तर ठिकै छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको लाइफ, life is struggle भन्ने कुरा पनि त अलिकति बुझ्नु पऱ्यो नि, होइन गाइज? ठिकै छ, आज पानी पऱ्यो, भोलि घाम लाग्छ, के भयो त, केही पनि होइन। अब यी टक्क लाएर यो चाहिँ मेरो गाउँ प्रवेश लाइन आइसकेको छ यो। ढकमक्क फुल फुलिरहेको अवस्था। यहाँ सानो बाढी आइरहेको अवस्था, यहाँ घर बनिरहेको अवस्था, अब यो फुल फुलेको अवस्था, यहाँ यस्तो। अब ओहो, ओहो, ताउँ हौ। छिमा दियो। ओ दिदी, नमस्ते। आगै दिदी, डेक्ची पाथिङ झन् झ्याले म सम्झिन। सानो। दिदी, अब त सम्भव नमन क्या त। उप्लेर कुलक्क उप्लेर दिदी। ल वा दिदी। मल दिदी, छिमा आउँदा। ओ सानो नानी। ओ कान्छा। अडिजा छो आस्क्यान के देव आनुन्या। नमस्ते पाच्छा त। ओ काका, नमस्ते। काका, छो चिचिस आङाल दिउन्या, छ्याक्चे छ्याका होतन, मछ्याक्चे आङाल दिउ न होतन झ्याम्परियो। होत नि। मल काका, होता, ओ युमलाक तोनो नि कपडा, केताले आता। काका, ङा। हुन्छ, मगा नि। ओ, चामला। ओ, कुबाजी, नमस्ते। ए, गहटो यहाँ त।
भाग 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 भाग। ओइ गङ्गटो छ हौ यहाँ चाहिँ, छोप्दैन छोप्दैन। यस्तो गङ्गटो नि पाखा पाखामा आउने। गङ्गटो त यस्तो यस्तोमा आइसक्यो। पानी परेको अवस्था गाइस। पानी पर्दा मेरो गाउँको स्कुल कस्तो देखिन्छ है गाइस, यस्तो देखिन्छ होइन। अघि हालिदिएको यो स्कुल माइनस माइनस माइनस। यही हो गाइस, हाम्रो अरुण खोलादेखि आउने बाटो चाहिँ, हाम्रो मुलाबास गाउँमा आउने बाटो यही हो। यही हो। अब आज त के काम गरै भयो र, काम गरे चालै भएन। अब यस्तै हो। यो हाम्रो बर पिपाल। निस्दी गाउँपालिका सूचना बोर्ड आयोजनाको नाम सातबेसी कुलो अरे सिँचाइ आर्थिक वर्ष 2076-77 को रहेछ यो गाइस। अब घरतिर लाग्यो गाइस। अब यही हो। पछि मेरो हाम्रो पानीको पुल। हे औँसी बारो गैतिहार भैलो भन्थ्यो के अरे। अब यस्तै भयो, पानीले बर्बाद पार्यो लु। यहाँबाट चाहिँ यो पानीको पुल तरेपछि सन्दीप लाखाको घर आइपुग्यो है गाइस। अलि उता हो। यो के हो, यो पहेँलो के आयो? यो चाहिँ हाम्रो लघु विद्युतको है, यो विद्युत निकाल्ने पावर हाउस यो हो। यो भित्रसम्म गएन भित्र। गाईगोठ, दाजुहरूको गाईगोठ, बाख्रागोठ। ए, नमस्ते।
नमस्कार।
पपेन।
नमस्ते न। हेर्नुहोस्, पानी धानको अवस्था। ए। ठिकै छ गाइस, बाई the way, अब के गर्ने हामीले, होइन, यो प्राकृतिक कुरो हो। अब हामी आत्तिएर रोएर कराएर हुने कुरो भएन। अब प्राकृतिकले दिएको कुरो हो। पानी पर्ने राम्रो हो, टाइममा पानी पर्ने राम्रो हो, होइन। तर यसपालि चाहिँ अलिकति धेरै जनाको चाहिँ धान खेतहरू अलिकता धान चाहिँ खेतमै भिजेको अवस्था, यसले गर्दाखेरि अलिकति समस्या चाहिँ पर्यो। अब यो चाहिँ अँध्यारो अँध्यारो भएकोले गर्दाखेरि हजुरहरूले स्पष्ट देख्न पाइएन, होइन। यहाँ पनि आयो, इम्ली आयो। यहाँ त लपक्कै छ इम्ली गाइस। म अर्को भिडियोमा चाहिँ हजुरहरूलाई क्लिन क्लियर भएको अवस्थामा चाहिँ हजुरहरूलाई देखाउँछु है त। म चाहिँ अब मेरो घरमा आइपुगेँ। मेरो घर चाहिँ यो मेरो के भन्ने, मेरो बुवाको मेहनतले कमाएर बनाएको घर हो यो। यसले चाहिँ आलु पनि रोपिसकेको छ है फेरि गाइसहरू। यतातिर सब छ, होइन। यो हो घर। बाई। हाम्रो बुवा। 75 छेमा कहाँ हो? ल गाइजहरू, अहिलेलाई यति नै है, फेरि गरे गरौँ ल।